प्रधानमन्त्री बालेन शाहले किन डिडिसी चिजको प्रचार प्रसार गरे अब तपाईँ हामीलाई थाहा भयो नि है। डिडिसी चिजले दुधदेखि विभिन्न प्रकारको परिकारहरू बनाएर देश विदेशमा बेच्ने गर्छ। अहिलेसम्म डिडिसी चिजले कृषकहरूलाई 1 अरब 7 करोड रुपियाँ पैसा दिनुपर्ने रहेछ नि त। योभन्दा अगाडि कृषकहरू सडकमा आन्दोलन गरेर उनीहरूले दुध पोखाएका थिए नि त। उनीहरूले किन गरेका रहेछन् भन्दाखेरि डिडिसीदेखि पैसा लिनुपर्ने रहेछ नि त। यति मात्र होइन, डिडिसी कम्पनी अहिलेसम्म घाटै घाटा बेहोरिरहेको रहेछ कि उसले कर्मचारीहरूलाई, सरकारलाई यताउति खर्च दिनुपर्ने 2 अरब 7 करोड रुपियाँ रहेछ नि त। त्यही भएको कारणले गर्दा हाम्रो प्रधानमन्त्रीले डिडिसीको प्रचार प्रसार गरिदिनु भएको रहेछ कि। उहाँले त्यसो किन गर्नुभयो त भन्दाखेरि नेपालमा कृषकहरूलाई आर्थिक अवस्था राम्रो होस्, उनीहरूलाई उत्साह होस् भन्ने हिसाबले कि प्रधानमन्त्रीले प्रचार प्रसार गरिदिइसकेपछि अहिले मानिसहरूले खोजी खोजी डिडिसी चिज किनेर खाइरहेका छन् कि। अर्को भनेको देशको आर्थिक अवस्था सुधार्नको लागि कि अहिले नेपालमा धेरै मानिसहरू विदेशी रहेका छन् कि नेपालमा रोजगारको सिर्जना छैन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी नेपाली दाजुभाइहरू सबैजना जति पनि हामीले दैनिकी रूपमा प्रयोग गर्छौँ, खानेकुरा लाउने कुरा सबै जति सक्दो नेपाली प्रडक्ट नै प्रयोग गरौँ कि। त्यसो गर्दाखेरि हाम्रो कृषकहरूलाई पनि आर्थिक रूपमा फाइदा पुर्याउँछ, अर्को देशलाई पनि आर्थिक रूपमा फाइदा पुर्याउँछ, नेपालमै रोजगारको सिर्जना हुन्छ, हामी विदेशिनु पर्दैन। अर्को मुख्य कारण भनेको हामी अरू देशमा निर्भर छौँ, इन्डिया चाइनासँग। यदि उनीहरूले नाकाबन्दी गर्यो भने त हामी भोक भोकै हुन्छौँ नि त। यदि हामी स्वदेशमै उत्पादन गऱ्यौँ भने त हामी कसैको भर पर्नु पर्दैन। त्यसले हाम्रो देशलाई आर्थिक उन्नति गर्छ। यो विषयमा तपाईँहरूलाई के लाग्छ?